मान्छेले अनेकको सोच्छ कि सिलाइ खाएपछि हामी कहाँ हालेर कहाँ जाने भन्छ नि, त्यो नेगेटिभ कुरा हो, पोजिटिभ।
यसले चाहिँ के फाइदा त्यस्तो के पुर्याउँछ र यो ढुङ्गाको पसिना भन्नुहुन्छ, फाइदा केही पुर्याउँछ?
यसले फाइदा यसले के गर्छ भनेपछि तपाईँको यसले ग्यास्ट्रिकलाई ठिक गर्छ, एक यो मोटो रगतलाई पातलो बनाउँछ, अनि चिसो मौसममा खाँदा शरीरलाई तातो बनाउँछ। मान्छेले अनेकको सोध्छन् नि, अरे सिलाइ खाएर हामी कहाँ जाने भन्ने सोध्छन् नि, त्यस्तो होइन। यो सिलाइ भनेको बच्चादेखि लिएर बुढा मान्छे जसले खाँदा पनि हुन्छ।
यो त फेरि अर्कै रूपमा हेर्छन् फेरि।
यो मान्छेले त्यही नेगेटिभ पारामा सोध्छन् नि,
उशृङ्खल बनाउँछ अरे मान्छेलाई, हिट बनाउँछ अरे।
यो शरीरलाई तातो बनाउने हो, जस्तै रगतलाई पातलो बनाउँछ, जस्तै घुँडा दुख्ने, ढाड दुख्ने, जिउ दुख्ने, कहाँ चोट लाग्यो, मर्कियो, सुन्नियो, कहाँ फ्र्याक्चर जोइन्ट भयो, त्यसको लागि काम गर्ने हो सिलाजी। मान्छेले अनेकको सोध्छन् कि सिलाइ खाएपछि हामी कहाँ हालेर कहाँ जाने भन्छ नि, त्यो नेगेटिभ कुरा हो, पोजिटिभ नेगेटिभ सोध्छन् मान्छेले, अयात कुरा हो।
त्यो वाहियात कुरा हो।
तर सिलाइले चाहिँ शरीरलाई फाइदा।
तपाईँहरू नि खानुहुन्छ है?
हामी खान्छौँ नि, बिहान बेलुका हामी थाक लाग्यो हुन्छ गयो, अनि एक गिलास दुधमा चट्टा हालेर खाँदाखेरि थाकहरू दूर हुन्छ, घुँडाघाँडा दुखेको ठिक हुन्छ होइन।
ए अरू त्यस्तो बनाएको छैन नि यसले।
दिनभरि त्यस्तो त कहाँ हुन्छ, शरीर तातो हुन्छ, मतलब यो मौसममा अलिक क्लियरै हुन्छ, राम्रो हुन्छ, त्यस्तो हो।